देखि भारतको प्रधानमन्त्रीज्यूले देशभरि 21 दिनको लागि जुन यो लकडाउनको घोषणा गर्नुभएको छ, यसलाई हामी एकदम सकारात्मक रूपमा पोजिटिभ वेमा हामीले हेरेर यसलाई पालन गर्नुपर्छ। किनभने जुन यो भाइरस छ, यसको अहिलेसम्म पनि भ्याक्सिन बनेको छैन, अर्थात् दबाई बनिएको छैन। यसमा चाहिँ तपाईँ हामी जति जोगिन सक्छौँ त्यति नै तपाईँ र हामी आफू मात्र नजोगेर हाम्रो परिवारलाई पनि जोगाउन सक्छौँ। अनि यो महामारीको समयमा दार्जिलिङमा सबै बजार बस्ती आज बन्द भइरहेको बेलामा जुन यो टी गार्डनहरूको स्वार्थीपनाले गर्दा, टी गार्डनको मालिकको स्वार्थीपनाले गर्दा जो हाम्रो दाजुभाइहरू जसले दिन डेली उहाँले टी गार्डनमा आजसम्म धेरै वर्ष अगाडिदेखि टी गार्डनलाई आफ्नो श्रम दिँदै आउनुभएको छ, उहाँले टी गार्डनलाई बढोत्तरी गर्नुमा, टी गार्डनको डेभलपमेन्ट गर्नुमा आफ्नो सम्पूर्ण कुरो उहाँले सुम्पेर काम गर्दै हुनुहुन्छ। र यस्तो अवस्थामा जो देश आज विश्व नै बन्द छ, आज देश बन्द भइरहेको बेलामा टी गार्डनहरूको वर्करहरूलाई चाहिँ आज टी गार्डनमा जानु लाइँदैछ। अनि म यो कामको टी गार्डनको मालिकले जुन यो काम अप्नाएको छ, यसलाई म दार्जिलिङ ब्रान्चको जेनरल सेक्रेटरीको रूपमा यसलाई कडा शब्दमा म निन्दा गर्छु र म टी गार्डनको मालिकहरूलाई यो अपिल गर्न चाहन्छु, तपाईँहरूले जुन यो डिस्क्रिमिनेसन गर्नुहुँदैछ एउटा सिटिजनहरूमध्येमा तपाईँले छुट्याएर काम गर्नुहुँदैछ, यसलाई इमिडिएट रोक्नुपर्छ। अनि किनभने आज देश बन्द भइरहेको बेला आज तराईको जलपाइगुडी साइडमा आज टी गार्डनहरू बन्द भइरहेको छ, किन पहाडमा मात्रै यस्तो भइरहेको छ? म अपिल गर्न चाहन्छु कि चिफ मिनिस्टरज्यूले जुन उहाँले स्टार्ट गर्नुभएको छ यो लकडाउन, अनि प्राइम मिनिस्टरले गर्नुभएको छ, यसमा हाई लेभलबाट टी गार्डनको मालिकहरूलाई इन्टरभेन गरिदिन म विशेष निवेदन गर्न चाहन्छु। अनि जुन एसपिडब्ल्यू जेएनएलएफ विङले आजदेखि यो टी गार्डन वर्करहरूलाई, हाम्रो विङको वर्करहरूलाई नजानु जुन उहाँले आग्रह गर्नुभएको छ, यसलाई पनि हामी एकदमै बडो स्वागत गर्छौँ र यो कुरोलाई हामी welcome गर्छौँ। र म अपिल गर्छु कि तपाईँहरूले आफ्नो जिन्दगी साथसाथै परिवारको जिन्दगीलाई सम्झेर पनि आजदेखि उसो यो लकडाउनसम्म तपाईँहरू 21 दिनसम्म टी गार्डनमा गएर काम नगरिदिने म विशेष यहाँबाट अपिल गर्न चाहन्छु। देशलाई बचाउनु, जातिलाई बचाउनु, दार्जिलिङलाई बचाउनु, आफ्नो गाउँलाई बचाउनु तपाईँ हामी सबैको जिम्मेवारी रहेको कारणले गर्दा म अपिल गर्न चाहन्छु, तपाईँहरू प्लिज टी गार्डनमा काम गर्न नगइदिने म विशेष निवेदन गर्छु। Thank you.